कसले बनायो यो पढाइ भन्ने चिज? ठिक छ, बनाउनेले बनायो, उसको दोष भएन, तर पढ्नै पर्ने मजबुरी किन बनाइएको? जमाना अनुसार पढाइ जरुरी मानिन्छ, ठिक छ, तर जबरजस्ती किन पढ्न लगाइन्छ? जबरजस्ती पढेको कुरा दिमागमा किन बस्दैन? किताब पढ्नुभन्दा अन्य कुरामा ध्यान किन भड्किन्छ? जुन किताबले हामीलाई यति परिपक्व बनाउँछ, यति धेरै नलेज दिन्छ, त्यो किताब पढ्ने बेला निद्रा किन लाग्छ? यो भिडियो विशेष विद्यार्थीहरूका लागि हो। भिडियोको अन्तिममा विशेष 3वटा टिप्स पनि राखेको छु, अन्तिमसम्म सुन्नुहोला। यदि त्यही किताबमा रङ्गी बिरङ्गी चित्र छ, रमाइला कहानी छन्, चुटकिला जोक्स छन् भने त्यो पढ्ने बेला तपाईँको निद्रा कहाँ हराउँछ? मोबाइल चलाउन किन रमाइलो लाग्छ? युट्युबमा कैयौँ फोकटिया भिडियो हेर्न किन रमाइलो लाग्छ? बिहानदेखि बेलुकासम्म सामाजिक सञ्जाल घिसार्न किन रमाइलो लाग्छ? सुत्ने बेला भन्नुहुन्छ आज छिट्टै सुत्छु, बिहान छिट्टै उठेर पढ्छु। बिहान 8 बज्दा उठेर भन्नुहुन्छ दिनभरि खाली छु, दिउँसो पढ्छु। दिनभरि मोबाइलले कहाँ भाग्न दिन्छ र भन्नुहुन्छ बेलुका त मजाले पढिन्छ। जब बेलुका आउँछ अनि दैनिकी गरेको बहाना सुरु हुन्छ, बहाना पुरा हुन्छ, फेरि हिजोकै बहाना दोहोरिँदै जान्छ। हेर्नुहोस्, भगवानले माथिबाटै सबै कुराको समय छुट्याएर पठाएको हुन्छन्। पढ्ने उमेरमा पढ्नुहोस्, रमाउने उमेरमा रमाउनुहोस्। तपाईँलाई जिन्दगीभरि पढ्नु छैन, समयमै बुझेर पढ्नुभयो भने तपाईँको 12-14 वर्षको परिश्रमले 70-80 वर्ष आरामले कट्न सक्छ। यो कुरा समयमै बुझ्ने कोसिस गर्नुहोस्। सबैसँग मिल्न सक्दैन होला, तर मान्नुहोस् तपाईँको बुवा 40 वर्ष हुनुभयो, तपाईँ 20 वर्ष हुनुभयो। 20 वर्षको हुँदासम्म केही पनि गर्न सकिएको छैन। बाँकी 20 वर्ष पनि यही ताल हो, यसरी नै बित्ने हो। तबसम्म तपाईँको बुवा 60 वर्ष भइसक्नुहुन्छ। तपाईँले कैयौँ सपना देख्नुभएको छ होला, आमा बुवालाई यस्तो ठाउँ घुमाउँछु, उस्तो ठाउँ घुमाउँछु, घर बनाउँछु, कार किन्छु, आफ्नै गाडीमा घुमाउँछु, विविध सपना सजाउनु भएको छ होला। 1 घन्टा लाग्ने कामलाई 10 घन्टा लगाएर गर्नुहुन्छ भने तपाईँको सपना कसरी पुरा हुन सक्छ? तपाईँले यति धेरै सजाएका सपनालाई कसरी पुरा गर्न सक्नुहुन्छ? सपना सजाउँदैमा पुरा गर्न सकिँदैन र सपना सजाउँदैमा पुरा हुने पनि होइन। अहिले दिनमा 10 घन्टा पढ्न सक्नु हुँदैन भने भोलि विदेशी भूमिमा 10 घन्टा पसिना बगाउन तयार भएर बस्नुहोस्। फर इक्जाम्पल, यो पढाइ भन्ने चिज छ, आँखा अगाडि सम्झिँदा चट्टानभन्दा ठुलो देखिन्छ। जिन्दगीको जुन सुख, खुसी, आनन्द छ नि, त्यो यो चट्टानको पारिपट्टि छ। यदि तपाईँलाई त्यो सुख, त्यो खुसी आफ्नो जिन्दगीमा आनन्दका साथ लिनु छ भने चट्टानलाई फोडेर पारिपट्टि जान सक्नुपर्छ। त्यसैले म भन्छु, पढाइ कुनै पनि चट्टान होइन, कुनै पनि पहाड होइन, कुनै पनि त्यस्तो अप्ठ्यारो चिज होइन। पढाइ भनेको जिन्दगीको यात्रा गर्ने बाटो हो। तर हामीसँग हुन्छ के, जति बेला हामीलाई पढ्ने समय आउँछ त्यति बेला पढाइलाई छोडेर हामी सब थोक गर्न तयार हुन्छौँ। तर जुन दिन हातमा फोका उठ्ने गरी गिट्टी कुट्नुपर्छ, जुन दिन विदेशी भूमिमा 55 डिग्रीको तापक्रममा पसिना बगाउनु पर्छ, त्यति बेला पछुतोको भारी फुकाउँदै यो नभन्नु कि त्यति बेला पढेको भए, आमा बुवाले पढ भन्दा सुनेको भए, दिनमा 10-15 घन्टा पढेको भए आज यो दुःख देख्नुपर्ने थिएन, यो दुःख गर्नुपर्ने थिएन। सायद बुढापाकाले भनेको एउटा डायलग तपाईँहरूलाई याद नै होला, घर बलियो बनाउनका लागि जग बलियो हुनुपर्छ। राइट। जबरजस्ती इन्टरमिडिएट पास गर्नुहुन्छ, सरकारी जागिरको लागि पढिराख्नु भएको हुन्छ, त्यति बेला त्यतिखेरको पढाइ याद आउँछ जति बेला 8 देखि 12 कक्षासम्म पढ्दा यदि मैले राम्रो पढेको भए, त्यति बेला जग राम्रो बनाएको भए आज मलाई सानो सानो कुराले पछि पार्ने थिएन। पढ्ने कुरामा नो कम्प्रोमाइज। हुन त कुनै पनि काममा भोलि गर्छु भनेर राख्नु भनेको आफैलाई घाटा पुर्याउनु हो, तर त्योभन्दा पनि ठुलो घाटा पढ्ने कुरा भोलिलाई सुम्पिएर कहिले पनि नराख्नुहोस्। जति सक्नुहुन्छ आजै पढ्नुहोस्, किनभने हाम्रो जिन्दगीमा प्रत्येक सेकेन्ड सेकेन्डमा सिक्दै जानुपर्ने हुँदा आज सिक्ने कुरा आजै कम्प्लिट गर्नुहोस् र भोलि नयाँ कुराको खोजी गरिहाल्नुहोस् र भोलि के गर्नुपर्ने हो नो कम्प्रोमाइज। अहिले जुन समय तपाईँले आफ्नो रमाइलोको लागि, केही पलको खुसीका लागि, क्षणिक खुसीका लागि बिताइराख्नु भएको छ, यसको असर तपाईँलाई भविष्यमा एक पर्छ, दुई पर्छ, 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 पर्छ। त्यसैले म सबै विद्यार्थी साथीहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँलाई जे जे पढ्न मन छ, जे जे सिक्न मन छ र जे जे गर्न मन छ, भर्खरको समयलाई सदुपयोग गरेर गरिहाल्नुहोस्। भोलिका लागि पछिका लागि साँचेर नराख्नुहोस्। विद्यार्थी साथीहरूले यो 3वटा टिप्स सधैँभरि फलो गर्नुहोला। Tips number 1, early start. जो जो टपर विद्यार्थी छन् उनीहरूले कहिल्यै पनि परीक्षा आउने आउने बेला पढ्दैनन्। टपर विद्यार्थीले शैक्षिक सत्र सुरु हुन बित्तिकै पढ्न सुरु गर्छन्। मेरो भनाइको मतलब यो हो, तपाईँलाई पढ्ने कुरा आजैबाट सुरु गर्नुहोस्। परीक्षाको एक महिना अगाडिबाट पढ्छु यस्तो बहाना कहिल्यै पनि नबनाउनुहोस्। जति सक्नुहुन्छ छिटो।
आजैबाट स्टार्ट गर्नुहोस्। परीक्षाभन्दा बरु एक महिना अगाडि रेस्ट लिनुहोस्, पढ्न बन्द गरिदिनुहोस्। Tips number 2, read your note. तपाईँले आफ्नै नोट बनाउनुहोस्, आफैले बनाएको नोट पढ्नुहोस्। अरूले बनाएको नोट सही छ या गलत तपाईँलाई थाहा हुँदैन। त्यसैले आफूले बनाएको नोटमा विश्वास गरेर पढ्नुहोस् र आफूले बनाएको नोट रिभिजन गर्न पनि सजिलो हुन्छ। Tips number 3, take your time. समय लिएर पढ्नुहोस्। तपाईँलाई वर्षभरिमा पढेर एउटा इक्जाम पास गरेर अर्को इक्जाममा त्यत्तिकै चढाइएको होइन। एक वर्षभरिको मेहनत तपाईँले एक दिन देखाउने हो। त्यसैले वर्षभरि पढ्नुहोस्। एक दिनले केही पनि हुँदैन, तर एक दिन अवश्य हुन्छ। यहाँसम्म भिडियो हेर्ने सम्पूर्ण विद्यार्थी साथीहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। I hope यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको भए आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँको जिज्ञासा के छ कमेन्ट बक्समा राख्नुहोला, त्यो विषयमा पनि भिडियो बनाउनेछु। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।